सेसन बाँकी छ, दुईटा डान्स बाँकी छ र यो बिचमा एउटा नृत्य भाइ बहिनीहरू आइसक्नु भएको छ अगाडि। कालीदेवी माविबाट निरुता, सुशीला, रेजिना, विजय, निकास र अमिता, उहाँहरूको नृत्यपछि हामी सम्मानित स्रष्टाहरूको र यो अन्तिम सेसन हुनेछ। त्यो सकिए पछाडि दुईटा डान्स बाँकी रहनेछ र हाम्रो मन्जु म्यामले अझै गीत गाउनुहुनेछ पछाडि, अझै रमाइलो हुनेछ। एकछिन पर्खिनु होला अबको सेसनलाई। म यो नृत्य पछाडि गायत्री म्यामलाई कार्यक्रम सञ्चालन गर्न अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
कमाएको धन के काम, रुवाएर अरूलाई रमाएको मन के काम। जीवित हुँदा आफ्नो भनी माया गर्न नचाहनेले, जीवित हुँदा आफ्नो भनी माया गर्न नचाहनेले मृत्युपछि व्याकुल हुँदै समाएको तन के काम, कसैको मन मारेर कमाएको धन के काम, रुवाएर अरूलाई रमाएको मन के काम। भर्खरै नृत्य प्रस्तुत गरेर जानुभएका भाइ बहिनीहरूलाई विशेष धन्यवाद प्रकट गर्दै अझै पनि हामीसँग नृत्यहरू रहेको कुरा जानकारी गराउँदै तपाईँ छरिएर रहनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, भाइ बहिनीहरू लगायत सम्पूर्णमा अब बढीमा आधी घन्टा धैर्य गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमको अन्तिम सत्र सम्मानित स्रष्टाको रचना वाचन यस सत्र लिएर म यहाँ उपस्थित भएकी छु र यस सत्रको सभाध्यक्षताको आसन ग्रहण गरिदिन हुनको लागि सभाध्यक्षता ग्रहण गरिदिन हुनको लागि झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष आदरणीय विश्वनाथ सञ्जेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यो आसन ग्रहणको क्रमलाई पनि म निरन्तरता दिँदैछु। यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू कुलमान जिम्बाज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजका सम्मानित स्रष्टाज्यूहरूलाई पनि म यहाँ नाम बोलाउँछु, कृपया यहाँ आएर मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय अजर फुयालज्यू कृपया आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आदरणीय भरत प्रसाद सापकोटाज्यू आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय विमला कार्की सुसम कृपया आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आदरणीय मिलन समीरज्यू आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय रामकुमार एलनज्यू कृपया आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय साम्ब ढकालज्यू आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय डाक्टर गीता त्रिपाठीज्यू उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र म एकदम ढिलो नगरिकन कुनै भूमिका नबाँधिकन मात्रै सम्मानित स्रष्टाहरूको रचना वाचनतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। बकैया कला साहित्य महोत्सव २०८०मा सम्मानित हुनुहुने आदरणीय अजर फुयालज्यूलाई आफ्नो रचना वाचन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, यो सम्मानको लागि झरना साहित्यिक परिवारलाई धन्यवाद। र म छोटोमा टुङ्ग्याउनको लागि पनि म आफ्नो रचना वाचन गरिहाल्छु, गाउने प्रयास गर्छु है त म। तिम्रो यादमा झै पनि निदाउँदिनन् रातमा, तिम्रो यादमा झै पनि निदाउँदिनन् रातमा।
मृत्यु अघि देख्न आमा सन्तानलाई साथमा, तिम्रो यादमा झै पनि निदाउँदिनन् रातमा। आत्मा हाम्रो प्रकृति हो, जीवन मृत्यु यसैमा छ। आत्मा हाम्रो आत्मा हाम्रो प्रकृति हो, जीवन मृत्यु यसैमा छ। आत्मा हाम्रो प्रकृति हो, जीवन मृत्यु यसैमा छ। मेहनतमा झुल्छ जुन, फल्छ सुना पातमा, तिम्रो यादमा झै पनि निदाउँदिनन् रातमा। ओइलाउन सक्छ फुल नफल्ला फल पानी बिना, ओइलाउन सक्छ फुल नफल्ला फल पानी बिना। प्रकृतिमा जीवन हुन्छ जसरी छ पातमा, तिम्रो यादमा झै पनि निदाउँदिनन् रातमा। बदल्नु छ सोच तिम्रो, जन्माउनु छ नयाँ युग। बदल्नु छ नयाँ युग, जन्माउनु छ नयाँ युग। बदल्नु छ सोच तिम्रो, जन्माउनु छ नयाँ युग। फर्का देश फुल्छ जीवन युवाको जमातमा, तिम्रो यादमा झै पनि निदाउँदिनन् रातमा। मृत्यु अघि देख्नमा सन्तानलाई साथमा, तिम्रो यादमा झै पनि निदाउँदिनन् रातमा। धन्यवाद।
सुनाउँदा राम्रो भनेर विद्यार्थीलाई मात्रै सुहाउने छोटो लेखेको थिएँ, अब यो सुनाउ कि नसुनाउ जस्तो लागिरहेछ।
विद्यार्थी छैनन् मन्तव्य अब। हो,
नसुनाउँदै राम्रो होला जस्तो लाग्छ।
विद्यार्थी छैनन्।
यसका इतिहासहरू पनि मैले केही भन्न खोजेको थिएँ। अब कार्यक्रम अत्यन्तै ढिला भइसकेको छ, त्यसैले मैले यसलाई आफ्नो मन्तव्य पनि धेरै नगर्ने र अरू साथीहरूलाई पालो दिने र आगामी दिनमा पनि जुन झरना यसरी यो पालिकाभित्रका विविध ठाउँमा गएर विभिन्न ठाउँमा आफ्ना कार्यक्रमहरू गरेको छ, यसले गर्दाखेरि कम्तीमा यो साहित्यिक रसपान गर्न टाढा टाढासम्म नयाँ नयाँ ठाउँका महानुभावहरूले पनि पाउँदाखेरि यो एउटा उपलब्धि नै जस्तो लागेको छ मलाई। र वर्षको एकपल्ट भए पनि देशभित्रका साहित्यकारहरू यहाँ आएर हाम्रो ठाउँमा यो झरनाको लागि जुन एउटा समय दिइरहनु भएको छ र अहिले यो नयाँ कार्य समिति हाम्रो पछि बनेको पनि विविध अहिले नयाँ नयाँ यो साहित्यिक सँगसँगै यसलाई कला जुन एउटा विद्यालय विद्यालयमा चित्रकलाहरू मासिक वा अर्धवार्षिक रूपमा भए पनि ट्याम ट्याममा यो सिकाउने कामहरू भएपछि विद्यालयमा अहिले यो चित्रहरूबाट पनि मलाई आज यसो हेर्दै जाँदाखेरि निकै खुसी लाग्यो। यहाँका विद्यार्थीहरूमा यत्रो खाले क्षमता रहेछ, त्यो प्रस्फुटित गराउने काम पनि झरनाले गर्यो। किनभने एक दुई चरण त्यो प्रशिक्षण कार्यक्रम यो विद्यालय सबै मावि विद्यालय आधारभूत विद्यालयहरूलाई बोलाएर प्रशिक्षण दिने कार्यक्रम पनि गरेको छ। यस्तै नयाँ नयाँ सृजनात्मक रचनात्मक कार्यक्रम लिएर झरना अझ अगाडि बढोस्, यसको लागि हामी विद्यालय विशेष गरी विद्यालयसँग जोडिएर कार्यक्रम गर्दा सजिलो हुने भएको हुनाले हामी यो पालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरूले आवश्यक परेको बेलामा सबै खाले सहयोग गर्न हामी तत्पर रहनुपर्छ। म आफू पनि तत्पर छु। त्यही माथि गाउँपालिका अत्यन्तै सकारात्मक छ। हरेक वर्षको जुन एउटा वार्षिक कार्यक्रमको लागि लाग्ने सम्पूर्ण खर्च गाउँपालिकाले बेहोरेर अझ यसको भवन बनाउनेदेखि लिएर हरेक काममा पनि सपोर्ट पछि गर्ने कुरो गाउँपालिकाको छ। त्यसैले गर्दा अझै आगामी दिनमा पनि यो झरना समितिले गाउँपालिकाका भनौँ न पदाधिकारीज्यू, अध्यक्ष, उपाध्यक्ष एवं वडाध्यक्षज्यूहरूसँग अझ बढी समन्वय गरेर अगाडि बढ्दा सहज हुन्छ। यहाँहरूको लागि हामी पनि साथमै छौँ र हामीले खासै अब यो संस्थासँग खासै बजेट नहुने भएको हुनाले सहकार्य गर्ने आदरणीय वडाध्यक्षज्यूहरू पनि सकारात्मक हुनुहुन्छ। कार्यपालिका हाम्रो सिङ्गो गाउँ विकास समितिले परेको बेलामा अझ आगामी दिनमा अझ सरसहयोग जुटाउनेछ र त्यसको लागि हामी पनि आफ्नो ठाउँबाट विशेष सरसहयोग र पहल गर्ने वचनबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
पोतेर चुरा छन्, छन त ससाना कुरा छन्। सिन्दुर पोतेर चुरा छन्, छन त ससाना कुरा छन्। नारी अस्तित्व र दासत्वताका निम्ति सिन्दुर पोतेर चुरा छन्, छन त ससाना कुरा छन्। नारी अस्तित्व र दासत्वताका निम्ति बस यही कुरा पुरा छन्, छन त ससाना कुरा छन्। धन्यवाद सञ्चालकज्यू। झरना साहित्यको यो 300औँ श्रृङ्खला र 31औँ वार्षिक उत्सवको अवसरमा मलाई बकैया कला साहित्य महोत्सवमा यो भूमिमा सम्मानित हुन पाउँदा एकदमै खुसी लागेको छ। त्यसको लागि म आयोजक झरना साहित्य प्रतिष्ठान, त्यस्तै गरी यो कार्यक्रमलाई यति भव्य र सभ्य बनाउनको लागि सहयोग गर्नुहुने सहयोगी संस्थाहरूलाई हृदयदेखि नै, गाउँपालिकालाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आज उहाँहरूसँगै सम्मानित हुन पाउँदा म एकदमै भाग्यमानी ठानेको छु। आदरणीय व्यक्तित्व साहित्यकार डाक्टर गीता म्याम, त्यस्तै गरी मकवानपुरका अग्रज साहित्यकार आदरणीय साम्य सर, त्यस्तै गरी रामकुमार एलन दाजु, उहाँसँग मैले पत्रकारिता धेरै सिकेको छु। त्यस्तै गरी स्याङ्जाका साहित्यकार दाजु, स्याङ्जाका हिरा मिलन दादा, त्यस्तै गरी भरत सर लगायतको टिमसँग यहाँ उभिएर उहाँहरूसँगै सम्मानित हुन पाउँदा एउटा लेखकलाई त्योभन्दा ठुलो, एउटा साहित्य मन पराउनेलाई त्योभन्दा ठुलो त के हुनसक्छ र? त्यो सँगसँगै मैले चाहिँ अझ ठुलो चाहिँ जिम्मेवारी चाहिँ थपिएको महसुस गरेको छु। तपाईँहरूले मलाई यो सम्मान गर्दै गर्दाखेरि तपाईँहरूले जुन विश्वास लिनुभएको छ त्यो विश्वासलाई मैले जीवन्त गर्न सक्छु कि सक्दिनँ भन्ने डर लागिरहेछ कता कता। छतिवन मेरो लागि चाहिँ पहिल्यैदेखि एकदमै मनमा बसेको ठाउँ, किनकि यहाँको एउटा टिम मैले जहिले देख्थेँ। म कहिलेकाहीँ मकवानपुरको साहित्यिक कार्यक्रमहरूमा जाँदाखेरि सुभाष दाई, मोसाम दाई, विष्णु सम्झन दाई, त्यस्तै गरी भावना दिदी, उहाँहरूको टिम, दिपक दाई हुनुहुन्थ्यो। मैले बरु अहिले नयाँ अनुहारहरूलाई धेरै चिन्न सकिनँ, माफ गर्नुहोला। उहाँहरूको टिमको यस्तो मिठो माधुर्यता मैले पाउँथेँ, त्यसमा म पहिल्यैदेखि नै चाहिँ आरिस भनौँ न, एउटा खालको चाहिँ मिठो खालको आरिस चाहिँ उहाँहरूसँग थियो। र आज यो भूमिमा टेकेर उहाँहरूकै ठाउँमा बकैया कला महोत्सवमा चाहिँ उपस्थित हुन पाउँदा एकदमै गौरव महसुस गरेको छु। अब धेरै नभनिकन समयले एकदमै नेटो काटिसकेको छ। झरना साहित्यले के गर्यो भन्दा पनि के गरेन भन्ने चाहिँ मैले भन्न चाहेँ। धेरै कुराहरू हामीले चाहिँ आज दिनभरिको यो काव्य श्रृङ्खला, त्यस्तै गरी यो कलाहरूले हामीले चाहिँ देखिसकेका छौँ। त्यस कारणले समय पनि एकदमै कम भएको कारणले गर्दा मैले झरना साहित्य परिवारलाई एकदमै हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूले के गर्नु भएन, के गर्नुभयो भन्दा पनि के गर्नु भएन भन्ने कुरा गर्न चाहेँ। र म धेरै नबोलिकन एउटा कविता यहाँहरूमाझ वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मैले मलाई बेचेँ। मैले मलाई बेचेँ, मैले मलाई म बनाउन पहिले मैले मलाई बेचेँ। सगरमाथा माछापुच्छ्रे जत्रा पनि थिएनन् मेरा रहरहरू, बाको हलो जोत्दा जोत्दै गाडिएका हत्केलाहरू, भारी बोकेर कुप्रिएको ढाड र थोत्रो जरीकोट फेर्न आमाको नाम्लोको डोबले बनेको थाप्लो, चिरा चिरा परेर फुटेका कुर्कुच्चाहरू र जीवनभरि फेर्न नसकेका फरिया, भाइको इन्जिनियर पढ्न नसकेर मरेका रहरहरू र बहिनीको डाक्टर बन्ने सपना, बस त्यही झलझली देखिरहने मेरा आँखाहरू साउन जस्तै बर्सिए। मनले दिमागमा घन्टी ठोक्यो, मनले दिमागमा घन्टी ठोक्यो र भन्यो, जा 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 परदेश जा। हो त्यही दिन मैले मेरा मास्टर डिग्रीका प्रमाणपत्रहरू, हो त्यही दिन मैले मेरा मास्टर डिग्रीका प्रमाणपत्रहरू विदेशी भाँडा माझ्न, कुकुर हेर्न, टोयलेट सफा गर्न, जे जे पाउँछ त्यही गर्न, हो जे जे पाउँछ त्यही गर्न बन्दगी राखे। बाको छोरा बुहारीसँगै बस्ने रहर, आमाको नाति नातिना खेलाउने रहर सबै बेचिदिए। सँगसँगै मैले मलाई पनि बेचेँ। थाहा छैन बन्दगी राखेको मेरो प्रमाणपत्र र बेचिएको मेरो शरीर। थाहा छैन बन्दगी राखेको मेरो प्रमाणपत्र र बेचिएको मेरो शरीर उस्तै आउँछ या बाकसमा। थाहा छैन बन्दगी राखेको मेरो प्रमाणपत्र र मेरो शरीर उस्तै आउँछ या बाकसमा। बाकसभित्र अलिकति रहरहरू तर धेरै बाध्यता। जे होस् मैले मलाई म बनाउन पहिले मैले मलाई बेचेँ। धन्यवाद।
झरना साहित्यिक परिवारप्रति हार्दिक आभार। सँगै सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वहरू, उहाँहरूसँगै म सम्मानित हुँदै गर्दा मलाई गौरवको अनुभूति भएको छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मैले सिधै रचनातिर लाग्न चाहेँ। समय छोटो छ, एउटा गजल वाचन गर्ने अनुमति चाहेँ। ओइलिएर ओइलिएर फुल भुइँमा झरेपछि थाहा हुन्छ, ओइलिएर फुल भुइँमा झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। ओइलिएर फुल भुइँमा झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। किनारैमा टोलाएर, किनारैमा टोलाएर सोची बस्छौ कहिलेसम्म, किनारैमा टोलाएर सोची बस्छौ कहिलेसम्म, नदी कति गहिरो छ तरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। मूर्ख छ कि विद्वान छ ऊ यसै भन्न सकिँदैन, मूर्ख छ कि विद्वान छ ऊ यसै भन्न सकिँदैन, उसैसँग एउटै कुरा गरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। आफूभित्र बुद्धि विवेक कति रहेछ भन्ने कुरा, आफूभित्र बुद्धि विवेक कति रहेछ भन्ने कुरा जीवन साँच्चै अप्ठ्यारोमा परेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। कालसँग कति पनि डराउन्न म भन्दैछौ रे, कालसँग कति पनि डराउन्न म भन्दैछौ रे, मुखैबाट आफ्नै मृत्यु टरेपछि थाहा हुन्छ, ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। यो गजलको अन्तिम शेर, तिमीलाई मिलन कति चाहिने रहेछ हेर्दै जाऊ, तिमीलाई मिलन कति चाहिने रहेछ हेर्दै जाऊ, समयले तिमीबाटै हरेपछि थाहा हुन्छ, ओइलिएर जीवनको फुल झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ। जाँदा जाँदै एउटा मुक्तक। दोस्रो पटक बकैया आए यस्तो लाग्न थाल्यो, मलाई लागेको कुरा है यो। दोस्रो पटक बकैया आए यस्तो लाग्न थाल्यो, लुकेको यो स्वर्गै हो कि जस्तो लाग्न थाल्यो। दोस्रो पटक बकैया आए यस्तो लाग्न थाल्यो, लुकेको यो स्वर्गै हो कि जस्तो लाग्न थाल्यो। मन नपर्ने केही भएन मलाई अब बकैयाको, मन नपर्ने केही भएन मलाई अब बकैयाको, बकैयावासीलाई स्याङ्जाली चाहिँ कस्तो लाग्न थाल्यो। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय मिलन समीरज्यू। उहाँले।
बकैया कला साहित्य महोत्सवको आयोजक झरना साहित्य परिवार र यसका सबै संस्थापक रमेश मोहन अधिकारी सरदेखि अहिलेसम्मको यो 30 वर्षे यात्राका सबै सारथीहरूमा नमन। पुरस्कारका लागि यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। म पुरस्कार संस्थापक नन्दादेवी गौतमको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाली रङ्ग पत्रकारितामा एउटा सिग्नेचर बनेको गोकर्ण गौतमलाई सम्झन चाहन्छु र उहाँको नाममा तपाईँहरूले समर्पण गर्नुभएको पुरस्कारका लागि आभारी प्रकट गर्दै बाँकी जिन्दगी समाचार, समाचार र समाचारमा म क्रियाशील रहिरहने यहाँहरूसँग प्रतिबद्धता जनाउन चाहन्छु। दिउँसोदेखि अहिलेसम्म हामी सबैभन्दा मनोरञ्जन लिने फिल्म त 2.5 घन्टामा सकिन्छ भने यो कार्यक्रम बिहानदेखि, अझ साम्बा दाई हामी बिहान 7 बजेदेखि हेटौँडामा, अब 7 बज्न करिब करिब 12 घन्टा हुन लाग्यो। तपाईँहरू पनि वाक्क भइसक्नुभयो होला, भन्न बाँकी केही पनि छैन। विदेशमा घरमा आमालाई मिस गरेदेखि विदेशबाट बाकसमा बट्टामा सब आउने कुरासम्मका यावत नेपाली जनजीवनका पीडाहरू व्यक्त भइसकेका छन्। अब भन्न के बाँकी होला र, तपाईँहरूले पनि सुन्न के बाँकी होला र, होइन? घरमा तातो भातले कुरिरहेको होला, विरक्त हुनुहोला, फेरि पनि माइक पाएपछि केही बोल्नै पर्ला, यसलाई त बोल्नै नआउने हो कि लेख्नै नआउने हो कि भन्ने पनि यहाँहरूको मनमा पर्ला, होइन? त्यही भएर केही न केही त भनिदिनु पर्यो। के भनौँ, म सोचिरहेको थिएँ समय भए कथा भन्छु, होइन, धेरै समय कम भयो भने गजल भन्छु, अब कम भयो भने गजल भन्छु, समय भने कथा भन्छु भनेको थिएँ। तर म एउटा कविता सुनाउन चाहन्छु। गजल अरू साथीहरूले सुनाउनु भएको छ, गजलको अघि एउटा सेसनै चल्यो, म कविता सुनाउन चाहन्छु। साकुरा सहरमा नफक्रेको सुनगाभा, मैले लेखेको कविता, साकुरा सहरमा नफक्रेको सुनगाभा। भन्ज्याङका सुनाखरी र सुनगाभाहरू हिरोसिमा र चिबा सहरमा साकुरा फुलमुनि बसेर खिचिरहेछन् सेल्फी, लुकाइरहेछन् विदेशिनुको पीडा। पछाडि अलिअलि हल्ला भयो, कविता मन नपरे म छुट्याउन सक्छु। भन्ज्याङका सुनाखरी र सुनगाभाहरू हिरोसिमा र चिबा सहरमा साकुरा फुलमुनि बसेर खिचिरहेछन् सेल्फी, लुकाइरहेछन् विदेशीको पीडा। वसन्त ऋतुमा हजारौं कोपिला जब परराष्ट्र परिसरमा एमआरपी लिन घिस्रिरहेका हुन्छन्, कसरी फुलोस् सुनगाभा र सुनाखरी? उराठ, निरस र विकल्परहित भविष्य बोकेका सुनगाभा र सुनाखरी साकुराको सहरमा फक्रनै सक्दैनन्, फुल्नै सक्दैनन्। व्यापारिक शिक्षाको गमलामा राजनीतिक घरानाको बार्दलीमा अनि सुरक्षा निकायका सयलको रिकापीमा जोडिएका, फक्रिएका, सजिएका बाहेकलाई निषेध छ यो सहरमा। फुल्न सुनगाभा, डुल्न भमरा, कबुल्न स्वदेशमै बास, बटुल्न सपनाको राग, छिमल्न रहरका लाली गुराँस। भाँचिएको धरहरा, मक्किएको पशुपतिनाथको विश्वास, भत्किएको पुरातात्विक धरोहर गनाउने बागमती जस्तै जीवन अनि फेसबुकमा मात्र राख्न मिल्ने योग्यताका प्रमाणपत्रहरू बोकेर कतिदिन सुनगाभाहरू साँचुन् सपना सहरमा, बाँचुन् भोकभोकै पुनर्निर्माणको रहरमा। चिरेर कम्मरमाथि एक बित्ता, बेचेर एक थान किडनी, लाखौं सुनगाभा र सुनाखरीहरूको चन्द्रमा मुहार कल्पिँदै भासिएका छन् साकुरा सहरमा। नरहुन् परिवार भनेर हानेका छन् साकुराका बोटमुनि सेल्फी, सेल्फीमा लाली टल्केको अनि मादकता झल्केको मात्र देखिन्छ, स्वदेशको याद बल्झेको र परिवारको यादमा तडपेको देखिन्न। रेमिट्यान्स फुलेर ढकमक्क सुनगाभा र सुनाखरी, रेमिट्यान्स फुलेर ढकमक्क सुनगाभा र सुनाखरीको भान्सा छिर्दा एक धरको खुसी त देखिन्छ, तर साकुराका सहरमा हाम्रा सुनगाभा र सुनाखरी कहिल्यै साकुरा हुँदैनन्। यी त साकुराका बोटमुनि ओत लागेका बाटोमुनिका फुलका सिक्वेल मात्र हुन्। धन्यवाद।
विशेष धन्यवाद। पुरस्कारद्वारा उहाँ आज सम्मानित हुनुभएको छ, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अबको पालो आदरणीय साम्ब ढकालज्यूको, कृपया रचनासहित उपस्थितिको लागि साम्ब ढकालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
हामी सबैजनालाई जान हतार भइसक्यो र
पुर्याइदिनु पर्छ मलाई हेटौँडा।
झरनाको सम्भवतः लाग्छ
बाइकलाई बस हालेर लाने।
यहाँ पुरानो आउने मध्ये अथवा हिँडेर अथवा ट्र्याक्टरमा चढेर आउने मध्ये म पनि पर्छु होला। र महेन्द्र माविका सामान्य डेस्क र बेन्चबाट सुरु भएको आजको झरना, म त्यो 6वटा महानगरपालिका भन्दिनँ, 11वटा उपमहानगरपालिकाको नाम लिन्न, तर 753 मध्ये 753को पालिकामध्ये साहित्यको लागि कुनै गाउँपालिका चिनिएको छ भने सबैभन्दा बढी छतिउन चिनिएको छ, बकैया चिनिएको छ र त्यसले मलाई असाध्यै माया गरेर आज सम्मानले पुरिदिएको छ। यसले अब कुराहरू त यहाँ उठिसक्यो। पुरस्कार र सम्मान भनेको एउटा लेख्ने मान्छेलाई एउटा त्यो खलाती जस्तो दम भरिरहन्छ, जसले ऊ जीवनभर लेख्नलाई अभिप्रेरित भइरहन्छ। त्यसको लागि म झरनालाई, छतिउनलाई, झरनाको सिङ्गो टिमलाई र रमेशजीदेखि आजको यो अन्तिम पुस्तासम्मलाई म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मैले जीवनभर लेखेको भनेको बेसी कविता हो। मलाई यो कविता सुनाउने एकदम बिछट्ट रहर थियो। तपाईँहरू पनि अब आज अलिक गजलमै मुक्तकमै झुम्मिनु भएको भएर म पनि एउटा गजल सुनाउँछु। गजल यो मतला हो। साथी साथी हो, उसँग छुराको के कुरा। साथी साथी हो, उसँग छुराको के कुरा। पिउन आँसु नै काफी छ, सुराको के कुरा। पिउनलाई आँसु नै काफी छ, सुराको के कुरा। उठेका यी हातहरू त्यसै के लत्रेरान् र, उठेका यी हातहरू त्यसै के लत्रेरान् र, नेलै लाउन तयार छु सुराको के कुरा। कुरै मात्र गर्ने नहुन् चोक चोक ढुक्नेहरू, कुरै मात्र गर्ने नहुन् चोक चोक ढुक्नेहरू, बतौरेका जुलुसै आउन् कुराको के कुरा। अगाएको धाक लाउने बानी पुरानै हो, अगाएको धाक लाउने बानी पुरानै हो, घर घरै जुठो थाप्नेको पुराको के कुरा। साम्बलाई बिदाई भव्य गर्यौ नि गर्न त, साम्बलाई बिदाई गर्न त, साम्बलाई बिदाई भव्य गर्यौ नि गर्न त, गुड्ने पाङ्ग्रै खुस्काएछौ धुराको के कुरा। साथी साथी हो, उसँग छुराको के कुरा, पिउन आँसु नै काफी छ, सुराको के कुरा। धन्यवाद।
मलाई म कहाँ उभिरहेको छु जस्तो लागिरहेको छ। यो अवसरको लागि आजको यस समापन कार्यक्रमका अध्यक्ष, झरना साहित्यिक परिवारका अध्यक्ष, उद्घाटन समारोहका अध्यक्ष आदरणीय व्यक्तित्व हाम्रो विश्वनाथ सरलाई हार्दिक आभार प्रकट गरेँ। मसँगै सम्मानित हुनुभएका, पुरस्कृत हुनुभएका सम्पूर्ण आदरणीय हार्दिक स्रष्टाहरूप्रति हार्दिक नमन, बधाई पनि भने। यो रहस्यमय लागिरहेको छ। यो रात पर्दै जाँदा त यो ठाउँ यति सुन्दर, बोलिरहनुभएका प्रत्येक वक्ताले बकैया र यहाँको गतिविधिप्रति आत्मीयता प्रकट गर्दै प्रशंसा नगरेको कसैले पनि छैन, अघिदेखि सुनिरहेको छु र मैले पनि एकमुष्ट त्यहाँ मिसाएँ त्यही हृदयमा मेरो आवाजलाई। यो ठाउँलाई समर्पण गरेर चार लाइन भन्छु। पहिले कसले छोयो होला हृदयले बुझी, यति टाढा एकान्तको चाहनाले रुझी, फुलको रुमाल खोली कसले आँसु पुछ्यो होला, सुसाए झैँ लाग्छ यतै उसको पिरको खोला।
त्यो फेस त्यो पछि
साँच्चै नै आफूलाई एकदमै साहित्यमा कसरी आएँ भन्ने कुरै थाहा नहुँदा साहित्यमा प्रवेश गरेको, खास गरी सामा सरले भन्नुभयो जस्तै कविता विधाबाटै अगाडि बढेँ। कविता नै मेरो प्रिय वस्तु हो, कविता मेरो जीवनको सर्वनाम हो जस्तै गरी हुर्किएको थिएँ। फेरि समयले गीततिर पनि ढल्कायो, थुप्रै गीतहरू रेकर्ड पनि भए, मन पराइदिनु भयो गीतकारको रूपमा। फेरि निबन्ध एउटा सङ्ग्रह प्रकाशित छ, निबन्ध लेख्दा हृदयका ढुकढुकीहरू अलि विस्तारित भएर प्रकट हुन्छन् जस्तो लाग्छ। र त्यसरी नै फेरि समालोचना विश्वविद्यालय जिम्मेवारीमा प्रवेश गरेपछि समालोचनाले तान्यो र समग्रमा अहिले समालोचक भनेर पनि चिनिन थालेकी छु। यो सबै मेरा सृजनशीलता र समालोचकीय व्यक्तित्वलाई एकसाथ सम्मान गरिदिनु भयो नुर सर र यो पुरस्कार छनौट समितिप्रति पनि हार्दिक आभार प्रकट गरेँ। र धेरै नबोलिकन आजको लागि चाहिँ अन्तमा म एउटा कविता सुनाएर बिदा माग्छु। म सानो हुँदा म गाउँमा जन्मेर हुर्किएको, त्यहीँ मैले एसएलसी पास गरेँ काभ्रे पलाञ्चोक जिल्लाको खरेलथोक जोगीथुम्का मेरो गाउँ, र त्यहीँको भगवती माविमा म पढेको थिएँ। यहाँ श्री कालीदेवी माविमा उभिएर आज बोल्दैछु। यो महिलाको, यो देवीको महिमा र यसको एउटा शैक्षिक पक्षसँग पनि यो नामहरू कति प्रिय छन् भनेर पनि मलाई त्यो नामाकरणले सधैँ तानिरहन्छ। त्यसैले यो नारी शक्ति र यो सृजनशीलता र धरतीको कुरा सँगै जोडिएर आउँछ। आजको यस समारोह, यो उत्सवमा चाहिँ मलाई सबैभन्दा महत्त्वपूर्ण लागेको कुरा, भूगोलको हिसाबले मात्रै म नौलो अनुभव गरिरहेको थिएँ, तर अरू सबै कुरा चाहिँ यति महत्त्वपूर्ण, यति सधैँ देखिरहेको, भेटिरहेको उही हार्दिकता, उही स्नेहसिक्त अनुहारहरू, त्यो प्रेम र सद्भाव एक आपसमा बाँडिएको, न त्यहाँ उमेरको हदबन्दी थियो, न त्यहाँ जातीयताको, न लैङ्गिकताको, हरेक कुराले यति सुन्दर यो समारोह बन्यो। वास्तवमा समावेशी भनेको के हुन्छ भन्ने कुरा चाहिँ आजको कार्यक्रममा मैले अनुभूत गरिरहेँ। त्यो सुन्दर कोसेली लिएर, त्यो मनको एउटा सकारात्मक सौन्दर्य कोसेलीलाई लिएर म भोलि काठमाडौँ जाँदैछु र त्यहाँ भन्ने छु र कार्यक्रम कस्तो हुनुपर्छ, बकैयामा झरनाले गरेको कार्यक्रम जस्तो। कविता छ मेरो, हामी सानो छँदा। हामी सानो छँदा लालटिन बाल्थ्यौँ साँझमा र पढ्न बस्थ्यौँ मिलेर वरिपरि। हामी सानो छँदा लालटिन बाल्थ्यौँ साँझमा र पढ्न बस्थ्यौँ मिलेर वरिपरि। लालटिनभन्दा उज्याला थिए आँखाहरू, आँखाभन्दा उज्याला थिए अक्षरहरू। हामी अक्षरको उज्यालोमा बाटो खोज्ने गर्थ्यौँ। हामी सानो छँदा जुन बाल्थ्यौँ आँखामा, उठाउँथ्यौँ रित्ता गाग्राहरू जतनले। गाग्राभन्दा रित्ता थिए अँधेरी खोजहरू, खोजभन्दा गहिरो थियो हाम्रो मन। हामी मनको कुवामा रित्ता गाग्राहरू उभाउँथ्यौँ। हामी सानो छँदा हाम्रो यात्रा थियो, हामी सानो छँदा हाम्रो यात्रा थियो, सम्भावनाका असङ्ख्य गोरेटाहरू थिए। आज कहाँ रोकिए होलान् हाम्रो यात्री मन ती असङ्ख्य गोरेटाहरू। धन्यवाद।
कार्यक्रमको सफलताको निमित्त धेरै मेहनत गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ, धेरै खट्नु भएको छ। यो हामी कसैले पनि भुल्न बिर्सन सक्दैनौँ। यसै यसै भएर त झरना जरजराइरहेको छ, हामीलाई यही लागेको छ। तसर्थ यस विद्यालयका प्रधानाध्यापक आदरणीय हरिवंश चौधरीज्यूलाई र यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय कुलमान जिम्माज्यूलाई कदर पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र कृपया यहाँ आइदिनु होला र कदर पत्र प्रदान गरिदिन हुनको लागि झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष आदरणीय विश्वनाथ सञ्जेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता हेरौँ एकदम। ओहो, आँखा बन्द भयो सर, गजब।
अध्यक्ष आजका यस कार्यक्रमका सभाध्यक्ष आदरणीय विश्वनाथ सञ्जेलज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। झरना साहित्यिक परिवार मकवानपुर 2050मा स्थापना भएर यहाँसम्म यात्रा गरिसकेको कुरा मैले बाँडिसकेको छु यहाँहरूमाझ। झरना के हो अब मैले चिनाइराख्नु पर्दैन, झरनाले के के गरिराखेको छ मैले यहाँ भनिराख्नु पर्दैन। यहाँहरूले हिजोदेखि आजसम्म हामीलाई साथ दिनुभयो, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। सम्मानित आदरणीय सबै स्रष्टाहरूप्रति हार्दिक बधाई, सृजनशील र दीर्घायुको कामना गर्छु। यहाँहरूको लेखनी बेजोडसँग अगाडि बढोस्, हार्दिक शुभकामना भन्न चाहन्छु। त्यसै गरी विभिन्न वाचनका सेसनहरूमा जोडिनुभएका आदरणीय सबै मुक्तकार, गजलकार, कवि सबै व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। बिहानदेखि दिउँसोसम्म हामीलाई झेलेर साँझ हतार हतार गुणमा पुगेका ती साना नानीहरूलाई बेसरी सम्झेको छु। यहाँहरूको उपस्थिति हामीले यहाँहरूका रचना सुन्न पाएनौँ, यहाँहरूलाई हामीले दुःख दिए जस्तो लाग्छ, तैपनि हामी पनि त्यसै गरेको हुर्केको, यहाँहरूले पनि त्यो बुझ्नुहुन्छ भन्ने अपेक्षा राख्न पाएको भए हुन्थ्यो, त्यो राख्न पाइएन। हामी शिक्षक साथीहरू मार्फत त्यो कुराहरू उहाँहरूमाझ पुर्याउन चाहन्छौँ र सबैभन्दा धेरै धन्यवाद बकैया गाउँपालिकालाई र त्योभन्दा धेरै धन्यवाद कालीदेवी माविलाई दिन चाहन्छु। कालीदेवी मावि हाम्रो मनमुटुमा बसेको छ। हामी सबैले कालीदेवी माविलाई सम्झनेछौँ। कालीदेवी मावि झरनाको एउटै परिवार बनेको छ। उहाँहरूले खुल्ला दिलले झरना साहित्यिक परिवारको सदस्य बन्न सक्नुहुन्छ। त्यसको लागि आजीवन सदस्य र विशिष्ट आजीवन सदस्य बनेर हामीसँग जोडिन सक्नुहुन्छ। यहाँका स्थानीय व्यक्तित्वहरू जोडिनु हुन म विनम्र अनुरोध गर्छु। आजीवन सदस्य बन्नका लागि 2000 र विशिष्ट आजीवन सदस्य बन्नका लागि रु 5000 तिरेर जोसुकै व्यक्ति पनि झरनाको सदस्य बन्न सक्नुहुन्छ भन्ने कुरा अनुरोध गर्दै यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु र 2 दिनको बकैया कला साहित्य महोत्सव यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
ल होइन, एउटा ग्रुप फोटो एक त जति
अब यो रातिमा।